यतिखेर हाम्रो बेसमा नेपाली कांग्रेसका नेता गोविन्दराज पोखरेल हुनुहुन्छ। पोखरेलजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ। होइन, पूर्व अर्थमन्त्री पक्राउ पर्नुभयो विष्णु पौडेलजी, होइन? अब सरकारले सुशासन केन्द्रित मुद्दामा अगाडि बढ्छौँ हामी, आरोपीहरूलाई हिजोका हरेक मुद्दाहरूमा चाहिँ आरोप लागेका व्यक्तिहरूलाई, कतै जोडिएको भेटिएका व्यक्तिहरूलाई चाहिँ कसैलाई पनि छोडिन्न भन्ने जुन सरकारको नारा छ, यसमा तपाईँको भन्नु के छ?
अब यस्तो छ, अब तपाईँको चाहिँ आरोपितहरूलाई चाहिँ निष्पक्ष छानबिन चाहिँ अब गर्ने कुरा चाहिँ एउटा कुरा भयो। अब जो चाहिँ पक्राउको चाहिँ शैली जे जसरी चाहिँ त्यहाँ देखियो वास्तवमा चाहिँ त्यो चाहिँ अलि बाइस जस्तो चाहिँ देखिन्छ। अब कार्यक्रममा बसिरहेको ठाउँबाट उठाएर लिएर आएको देखिन्छ होइन। अब मान्छेहरू चाहिँ भाग्ने भए त पहिले भागि नै सक्थे होइन। अब त्यसले गर्दाखेरि चाहिँ भ्रष्टाचारको बारेमा चाहिँ निष्पक्ष र सबै मानिसहरूको चाहिँ छानबिन हुनुपर्छ भन्ने कुरा हो। तर 22 ढङ्गले चाहिँ कसैलाई पनि चाहिँ पक्रिनु हुन्न र अब चाहिँ निर्दोष मान्छेहरू चाहिँ फस्नुहुन्न, अब दोषीहरू चाहिँ कारवाहीमा पर्नुपर्छ भन्ने नै हो वास्तवमा चाहिँ। तर अब जो शैली अप्नाइएको छ त्यो त्यति राम्रो चाहिँ देखिरहेको छैन।
होइन, अर्को समाचार आइरहेको छ अहिले भर्खरै मात्र, होइन? तत्कालीन बेला अमेरिकाबाट ल्याएको 40 करोड रुपियाँ छुटाउन राष्ट्र ब्याङ्कलाई पत्राचार गरेको घटनामाथि अनुसन्धान गर्न पूर्व अर्थमन्त्री जनार्दन शर्मालाई पनि प्रहरीले पक्राउ गर्ने तयारी गरेको छ भनिरहेको स्थिति छ।
हजुर
भन्दाखेरि अब ठुला ठुला मुद्दामा प्रहरी सक्रिय भएको होइन, सरकार सक्रिय भएको देख्नु भएको छ होइन सुशासन केन्द्रित ढङ्गले?
हजुर हजुर। अब होइन, अब ठुला ठुला मुद्दामा सक्रिय भएको अब यो यस्तो छ, यसमा अब परिणाम चाहिँ ननिस्किएसम्म चाहिँ अहिले नै चाहिँ भनिहाल्नु चाहिँ अलि हतार हुन्छ होला।
नक्कली भुटानी शरणार्थी प्रकरणका फाइलहरू अगाडि बढेका छन् अहिले। राजधानी प्रकरणमा पनि त्यत्तिकै घोटाला भएको रहेछ गोविन्दजी।
नै अब के छ त्यो छानबिनले आउला होइन। अब यो अहिले त चाहिँ प्रक्रिया मात्रै हो, अदालतसँग गएर टुङ्गिने बेलासम्म त्यो कुराहरू थाहा होला। र चाहिँ अब जे शैली अप्नाइएको छ त्यो त्यति राम्रो चाहिँ देखिरहेको छैन।
तर सरकारले एक्सन लिने र भ्रष्टाचारप्रति निर्मम हुने कुरामा त विपक्षीहरू प्रतिपक्षीहरूको पनि त साथ हुनुपर्छ नि त, होइन? कांग्रेस सभापति गगन थापाजीले त यसको खुलेर मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ नि।
नाइ भ्रष्टाचार चाहिँ त भ्रष्टाचारप्रति त निर्मम हुनुपर्छ, अब त्यसमा कुरा केही छैन। हामीले त आफ्नै सरकार हुँदा पनि भ्रष्टाचार विरोधी अभियान चलाएको हो, नेविसंघमा हुँदा मै सभापति थिएँ। त्यसमा अब चाहिँ निष्पक्ष र पारदर्शी ढङ्गले चाहिँ सरकारले सबै काम गरोस्, अब निर्दोष मान्छेहरू चाहिँ नफसुन् भन्ने हो र दोषीहरूलाई कारवाही हुनुपर्छ, त्यो कुरा हो।
तर हिजो चाहिँ यस्ता यी धेरै फाइलहरू लुकाइएका, तामेलीमा राखिएका, दबाब र प्रभावमा परेर चाहिँ एक्सनमा नगएका कुरा त स्वीकार्नुहुन्छ होइन तपाईँ?
अब यस्तो छ, हिजो चाहिँ ती कुराहरू पनि चर्चा थिए, तर अहिले चाहिँ के भइरहेछ, अहिले तामेलीमा फाइलहरू चाहिँ गएको छैनन्, मुद्दाहरू फिर्ता लिने कामहरू अहिलेको सरकारले चाहिँ गरेको छैन र त्यही भएर निष्पक्षताको कुरा चाहिँ गम्भीर रूपमा चाहिँ उसी विषय चाहिँ रहन्छ तपाईँ।
अहिले पनि गएका छन् फाइलहरू।
अब हिजो पनि त्यो भएको भएदेखि चाहिँ त्यो चाहिँ गलत हो, तर अहिले के भइरहेछ त, अहिले चाहिँ के सही भइरहेछ कि गलत भइरहेछ, त्यो कुरा पनि हेर्नु पर्छ।
तर यो अस्तिको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशन अहिले अस्ति उद्घाटन भयो, जारी छ चितवनमा। त्यहाँ चाहिँ जुन किसिमले नेपाली कङ्ग्रेसका सभापति गगन थापाले आफ्नो स्टेटमेन्ट दिनुभयो होइन, उहाँ बोल्नुभयो, अब हामी कसैका दुश्मन होइनौँ, हामी प्रतिस्पर्धी हौँ, हामी ठुलो बन्न चाहन्छौँ, नेपाली कङ्ग्रेसलाई यो देशको लोकतान्त्रिक पार्टी हो र कङ्ग्रेसको आकार बढाउन चाहन्छौँ भन्ने जुन सन्देश दिनुभएको छ, यो सन्देश अनुसार चाहिँ नेपाली कांग्रेस एकढिक्का छ अहिले।
हजुर हजुर।
नेपाली कांग्रेस चाहिँ त्यो ढङ्गले अगाडि बढ्न खोजिरहेको छ।
अब यो हजुर, अब यस्तो छ, अब नेपाली कांग्रेस चाहिँ कसैलाई पनि कुनै पार्टीलाई पनि दुश्मन घोषणा गरेर चाहिँ राजनीति गर्ने पार्टी होइन। नेपाली कांग्रेस नेपालको डेमोक्रेसीको यो पार्टी हो र हामीले चाहिँ अब अरू कतिपय देशमै पनि हिजो माओवादीले काङ्ग्रेसलाई मुख्य दुश्मन मुख्य शत्रु भनेर घोषणा गरेर पनि राजनीति गरे, अरू दलहरूलाई पनि त्यस्तो छ। अब कांग्रेस पार्टी चाहिँ कुनै अर्को दललाई चाहिँ मुख्य शत्रु, अर्को विचारलाई मुख्य चाहिँ शत्रु विचार, अर्को पार्टीका पार्टी नै मुख्य शत्रु पार्टी भनेर चाहिँ त्यसरी चाहिँ घोषणा गरेर चाहिँ राजनीति गर्ने पार्टी होइन।
र नेपाली कांग्रेस चाहिँ हिजो पनि आज पनि चाहिँ डेमोक्रेसीलाई एउटा परिष्कृत ढङ्गले चाहिँ अगाडि बढाउने पार्टी हो र त्यो कारणले पनि गगनजीले चाहिँ त्यो कुरा चाहिँ बोल्नुभएको भन्ने चाहिँ मलाई लाग्छ।
तर नेपाली कांग्रेस जुन ढङ्गले एक ढिक्का हुन सक्नुपर्ने थियो विशेष महाधिवेशनपछि, तपाईँहरू त तितरभित्रै हुनुहुन्छ नि होइन अहिलेसम्म पनि?
अब अहिले चाहिँ त्यो चाहिँ तितर बितरकै अवस्था छ, त्यो एक ढिक्का हुनुपर्छ र अहिलेको चाहिँ अब देशको चाहिँ चुनौतीलाई, प्रतिपक्षको चाहिँ भूमिकालाई चाहिँ सशक्त रूपमा चाहिँ अगाडि बढाउनका निमित्त यो संविधानको रक्षा, देशको रक्षा, देशको शान्ति सुरक्षामा शान्ति सुरक्षाकै सवाल पनि अब गम्भीर रूपले भोलि अगाडि पनि आउन सक्छन् र जनताको सुरक्षा, देशको सुरक्षा र संविधानको सुरक्षा र लोकतन्त्रको सुरक्षाको लागि पनि चाहिँ नेपाली कांग्रेस चाहिँ एक ढिक्का हुन एकदमै जरुरी छ र अहिले टटकारो आवश्यकता पनि त्यही हो।
तर कङ्ग्रेसको विवाद कहाँनिर मिल्न सकिरहेको छैन? धेरैले अद्यावधिक गरिसक्नु भएको छ क्रियाशील सदस्यता होइन, तर कतिपयले गर्न मान्नु भएको छैन। यो किन हो? यो के को सम्मान चाहिए हो?
न यस्तो छ, अब यसमा चाहिँ अद्यावधिक गर्ने नगर्ने भन्दा पनि चाहिँ तपाईँको चाहिँ पार्टी चाहिँ एक हुन पर्यो भन्ने कुरा हो तपाईँ।
पार्टी एक त कसरी हुन्छ नमिल्यो भने?
र अब महाधिवेशनमा चाहिँ सबै क्रियाशीलहरूले चाहिँ यो महाधिवेशन चाहिँ 15औं महाधिवेशन चाहिँ हाम्रो महाधिवेशन हो भनेर चाहिँ सबै क्रियाशीलले चाहिँ महाधिवेशनमा जाने वातावरण, सहज वातावरणको निर्माण होस् भन्ने नै मूल विषय हो भन्ने लाग्छ मलाई।
क्रियाशील सदस्यता अद्यावधिकमा त तपाईँको अब्जेक्सन छैन होइन? अब 15 महाधिवेशन जानुपर्छ त्यसको होइन?
यस्तो छ अद्यावधिक चाहिँ यस्तो छ, अब हाम्रो विधानमा चाहिँ अद्यावधिक गर्ने कुरा चाहिँ मातहतका चाहिँ समितिहरूको हो। हाम्रो काङ्ग्रेसको विधानमा के छ भने वडा समितिको काम चाहिँ क्रियाशीलको चाहिँ नयाँ वितरण र चाहिँ रिन्यू गर्ने काम चाहिँ वडा समितिको हो र त्यो गरिसकिएको नयाँ वितरण र रिन्यू गरिसकेको चाहिँ जति पनि चाहिँ मानिसहरूको अब क्रियाशील चाहिँ हरूको जति सङ्ख्या हुन्छ त्यसको अद्यावधिक गर्ने काम चाहिँ त्यो वडा समितिको हो र त्यो पछाडि चाहिँ त्यस पछाडि वडाले चाहिँ डाटा त्यो नामहरू पठाएपछि त्यो अद्यावधिक गर्ने काम नगर समितिको हो, त्यस पछाडि प्रदेशले त्यो गर्छ, त्यस पछाडि चाहिँ अब के अरे यो क्षेत्रले गर्छ, जिल्लाले गर्छ र फेरि चाहिँ यो सात प्रदेशबाट चाहिँ अद्यावधिक हुँदै चाहिँ त्यो केन्द्रमा आउने कुरा हो। त्यसले गर्दाखेरि चाहिँ अद्यावधिकको विषय चाहिँ भन्दा पनि चाहिँ अहिलेको विषय भनेको चाहिँ काङ्ग्रेसको क्रियाशील सदस्यलाई चाहिँ डिजिटल गराउने कुरा हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि यो डिजिटल गराउने कुरा त अब यो त नियमित प्रक्रिया हो, अब यसलाई लगाउन के अरे यसलाई गर्दै जानुपर्छ नियमित। अब अहिलेको आवश्यकता अनुसार चाहिँ डिजिटलाइज गर्ने र सबै काङ्ग्रेसको चाहिँ डाटा केन्द्रीय समितिमा हुने, सबै मातहतका समितिमा हुने कुरा चाहिँ त्यो राम्रो विषय हो। तर अब अहिलेसम्म चाहिँ काङ्ग्रेसमा चाहिँ जो चाहिँ अहिलेसम्म यत्र अधिवेशनहरू भए, अहिलेसम्म अब हामी 15औं महाधिवेशनमा छौँ र अद्यावधिक गर्ने काम चाहिँ क्रियाशील सदस्यलाई चाहिँ त खालि उसले त आफ्नो निवेदन दिने हो, रिन्यू गर्ने हो, नयाँ भर्ने हो र अद्यावधिक काम गर्ने चाहिँ समितिहरूको हो। त्यसले गर्दाखेरि चाहिँ यो अद्यावधिकै चाहिँ नै चाहिँ के अरे केन्द्रीय समिति महाधिवेशनमा भाग लिने मापदण्ड बनाउनु भन्दा पनि चाहिँ जति पनि चाहिँ साथीहरूले चाहिँ क्रियाशील चाहिँ तपाईँको के अरे भर्नुभयो, नयाँ भर्नुभयो, रिन्यू गर्नुभयो र ती सबै क्रियाशीलहरूलाई चाहिँ 15औं महाधिवेशनमा चाहिँ भाग लिने चाहिँ सहज वातावरणको निर्माण हुनुपर्छ।
होइन, अब त्यो मापदण्ड त बनिसक्यो नि। क्रियाशील सदस्यता रिन्यू नगर्ने, अद्यावधिक नगर्नेलाई त महाधिवेशनमा त नो इन्ट्री भन्ने कुरा आइसकेको छ नि त होइन कङ्ग्रेसमा।
अब त्यस्तो त त्यो विधानमा त त्यस्तो कुनै व्यवस्था देखिँदैन
तर अब नेपाली कङ्ग्रेसको अहिलेको नेतृत्वले जुन किसिमले यी प्रक्रियाहरू अगाडि चाल्यो त्यसले त कङ्ग्रेसलाई सशक्त बनाउनु खोजिया हो नि त होइन? यसमा चाहिँ आग्रह पूर्वाग्रह छ र?
नै। यस्तो छ, अब तपाईँ डिजिटल गर्ने कुरा राम्रो हो, त्यसमा केही कुरा भएन। अब सशक्त हुन्छ कि हुँदैन भन्ने कुरा त अब अहिले नै चाहिँ प्रकाश गर्न गाह्रो छ। अब महाधिवेशन चाहिँ कसरी हुन्छ, त्यो पछाडि चाहिँ काङ्ग्रेसले नीतिहरू चाहिँ कसरी लिएर आउँछ र अब हुने चाहिँ दुईटा निर्वाचनहरूमा अब आइरहेछ जो निर्वाचनहरू स्थानीय र चाहिँ प्रदेशको निर्वाचनमा चाहिँ अब काङ्ग्रेसले अहिलेको भन्दा कति भोट बढाउँछ, अब त्यसको आधारमा नै अब बल्ल चाहिँ हामी कति सशक्त भयौँ भएनौँ भन्ने कुराको चाहिँ टुङ्गो लाग्छ।
हो। अब नेपाली कङ्ग्रेसलाई मिलाउने कुनै त्यस्तो आधार देख्नु भएको छ? तपाईँहरू त लागिरहनु भएको छ एक ढिक्का बनाऊ भनेर होइन, कहाँनिर यो कमजोरी के भइरहेछ?
नै खास त्यस्तो नमिल्न पर्ने त के देखिन्न, अब नमिल्ने आधार पनि खास केही देखिँदैन होइन। त्यसको लागि त अब वार्ता छलफल कुराकानी भएपछि मलाई लाग्छ त्यो एक दुई सिटिङमा चाहिँ त्यो सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
मिल्छ भन्ने लाग्छ।
नमस्कार।
ल, यहाँलाई पनि धन्यवाद छ।